मन परेको जति चोर्न पाइन्छ र?
त्यो सुन होइन के होइन के भयो, एउटा ललिपप चोर्नु के भयो त?
आज लालीपप चोर्ला, भोलि अर्काको बुढा चोर्ला।
तपाईँ जस्तो र अर्काको बुढी। पहिला मलाई कति गाली गर्नुभएको छ मेरो बाख्राले तपाईँको बारीमा धान खाइदिँदा।
कुखुरीको शिर के त्यो त गाली गर्न अवस्थै परेर त आफू बाख्रा मेरो
अहिले तपाईँ कुखुरा हेर्नु त भर्खरै, अहिले पनि मलाई गाली गर्ने अवस्थै परेको छ। यहाँ हेर्नु त भर्खर मेरो कुखुरालाई दिएको थियो, त्यो मेरो कुखुरालाई बोलाउनु बित्तिकै तपाईँ कुखुरा आएर खायो। ए कस्तो हान्न नपरोस् अहिले।
हाइलाइट गरेको कुखुराको बच्चा चाहिँ हराउँछ भनेर चिनाउन हालेको यो त्यही देख्नु नहुने हो र।
कस्तो बोका जस्तो मान्छे रहेछ,
कुखुराको चल्ला जत्रो छ त्यो भएर त
कुखुरा र बाख्रातिर पल्के क्या यो मान्छे।
कुखुराको पोठी जस्तो त्यो कोर कराउने होइन, ठाउँमा बस्नुपर्छ।
कहाँ कोरकोराएर हिँडेछु र म, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
कोर कराए जताततै हाँसे हिँड्छ त कति कम्प्लेन आएको छ। कुखुराको चल्ला हुन्छ त्यहाँ अलिकति बैसाएको त कुखुराको पोठी एकदम शिर रातो भएर कोर कराउने, त्यस्तै मुना पनि कुखुराको पोठी जस्तै कस्तो देखिएको। म गायक मेक्सारू, तपाईँहरूले हेर्दै हुनुहुन्छ कुल च्यानल।
मुनाजी,
नमस्ते, म मुना मगर र तपाईँहरूले हेर्दै आइरहनु भएको छ हाम्रो इन्टरभ्यूहरू। र आज पनि पहिला जस्तै एकदम यो चिट माधवजीले दिनुभएको छ। यो चिटमा जे लेखेको छ हामीले त्यो गर्नुपर्ने गेम छ र
यस अघिको याद छ तपाईँहरूलाई?
एकदमै त्यो हाँसेको त्यो एकदमै धेरै दर्शकहरूले पनि मन पराउनु भएको छ त्यो चिट हेरेर त्यो हामीले
कुन इन्टरभ्यू कुन थियो भनिदिनुहोस् न, के सम्बन्धी थियो अरे, त्यसको टाइटल के थियो?
त्यो चाहिँ मिस्टेकली मैले त्यो चाहिँ अलि भन्न मिल्दैन, आफै दर्शकले हेर्नु भएको छ। अनि आज पनि हामीले यो कुल च्यानल मार्फत आज हामीले बोका इन्टरभ्यू जस्तै यो चिटमा जे लेखेको छ हामीले त्यो गर्नुपर्ने हुन्छ।
मार्फत यो गेम गर्दैछौँ, त गर्न जाँदैछौँ। ओके, लास्ट इन्टरभ्यूको बारेमा मैले के भनिदिन्छु, खासमा त्यो चाहिँ बोका इन्टरभ्यू। हाम्रो नाम चाहिँ हामीले किन राख्दै थियो भने मुनालाई बोल्दा बोल्दै मेकलाई चाहिँ जिस्काएर त आएको थियो होइन।
हजुर,
अनि त्यसपछि हामीले पार्ट 2 चाहिँ भन्न सक्छौँ यसलाई। र त्यति बेला चाहिँ कसले पहिला सुरु गर्नुभएको थियो याद छ?
त्यति बेला दाइले ओके मैले गरेको थिएँ क्या,
त्यसो भए अहिले मेक सरले सुरु गर्नुहोस्,
मैले गर्ने मुनालाई आज के भन्ने थियो?
हुन्छ दाइले
ल एउटा खोलिदिनुहोस्।
त्यहाँ जे लेखेको छ त्यही गर्नु भयो।
नमस्ते दर्शकहरू, फेरि पनि तपाईँहरूले जुन पहिले सरले भन्नुभयो मुनाले त्यो चिज भन्न मिल्दैन भन्ने खालको कुरा दर्शकहरूले धेरै मन पराउनु भयो, एकदमै मन पराउनु भएको छ।
तर त्यही कुरा मन पराउनु भयो भनेपछि भन्न मिल्ने रहेछ।
फेरि पनि माधव सरसँग आज संजोगले उहाँ पाल्पा घुम्न पाल्पामा होइन, मेरै
हामी पाल्पामा छौँ अहिले चाहिँ है। हजुर, मेक सरकै घरमा छौँ हामी। ल
घरमा या मेरै उसको घर भन्नाले पनि हामी
घरै बुझौँ।
मेरो बहिनीको घर हो।
हजुर
उहाँ एउटा मगर सङ्घको एकदमै सक्रिय सदस्य निभाउनुहुन्छ।
हजुर,
उहाँ बहिनी हुनुहुन्न, उहाँ बहिनीलाई पनि सम्झन चाहन्छु। उहाँको बहिनी हुनुहुन्छ राधा, अनि उहाँको राधाको बुढा फेरि मेरो पार्टनर, आर्मी पार्टनर हुनुहुन्छ, उहाँको घरमै है त।
ल
फेरि पनि माधव सरले एकदमै हामीलाई माया गरेर आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दर्शकहरूले फेरि पनि मन पराइदिनुहुन्छ भन्ने आशा होइन।
हाँस्नु होला, हँसाउनु होला। योभन्दा अघि जति रमाइलो भएको थियो बढी रमाइलो होस् अहिले है।
त्यस्तै अनि अहिले भने फेरि पनि त्यही चित्ता दिनुभएको छ।
ल के ल्यान्छ
त्यो चित्तालाई खोलेर मैले के लेख्नु भएको छ, माधव सरले एकदम हँसाउनुहुन्छ, उहाँको अर्डर अनुसार हामी गर्नुपर्छ।
ल
मुनाले जथाभावी फाल्दा फोहोर फाल्दा होइन, मुनाले जथाभावी
फोहोर फाल्दा होला
फोहोर फाल्दा भेटाउनु भयो।
फोहोर फाल्दा भेटाउनु भयो।
अब, किनकि टान्सनमा यो म खुलाइदिन्छु है। टान्सनमा के चलन छ भने गाडी कहिले काहीँ ढिलो आउँछ नि त, अनि फोहोर कसैले देख्छ कि भन्दै कुनातिर लगेर प्लास्टिकमा फालिदिने, कताबाट गुल्टाइदिन्छ होइन।
पोको पारेर राखिन्छ।
त्यही गर्दाखेरि मेकले भेटाउनु भयो मुनालाई, भेटाउनु भयो, त्यस्तै फोहोर फाल्नु भयो जथाभावी।
मैले मुनालाई गाली गर्ने हो,
कसरी गाली गर्नुहुन्छ?
अब गाडी नआयो भनेर बाहिर बाहिर फाल्नु त हुन्थेन, तर किन उहाँले त्यस्तो गर्नुभयो त? उहाँले कसरी त्यसको जवाफ दिनुहुन्छ?
स्पष्ट होइन। मुनाले जथाभावी फोहोर फाल्दा भेटाउनु भयो, मैले भेटाएँ होइन, मुनालाई त गाली गर्नु पर्यो।
हजुर पर्यो।
अब मैले फर्काएर फेरि मुना डराउनुहुन्छ कि
सुरु गर्नु।
ए मुना,
हजुर,
मान्छे यति संसारले चिनेको यति राम्रो भनेको त के फोहोर मैला जथाभावी फ्याँक्नुपर्छ?
तपाईँले देख्नु भएन भने कहाँबाट देख्नुभयो तपाईँले?
तपाईँले त्यो के के हो त्यो पोको पारेर त्यहाँ त्यो घरको छेउमा के के राखेको त्यो
त्यो तपाईँहरूले नदेख्ने चिज हो कि, त्यही भएर पोको पारेर फालेको।
सुत्केरी भन्नु भने बिहे भएको छैन, त्यो पोका पोकी के हो त्यो
फोहोर के हो र पोकाभित्र
फोहोर? के फोहोर?
भने नि तपाईँले देख्नुहुन्न भनेपछि बुझ्नु न, तपाईँले देख्न नहुने फोहोर।
आफू सानी छ यत्रो, आफूभन्दा ठुलो फोहोरको पोका त्यहीमा कति छुची बाठी। यो पाल्पा सबभन्दा मनपर्ने ठाउँ हो, सब सफा सुग्घर राख्नुपर्छ भन्ने थाहा छैन?
थाहा छ, अब राख्ने भन्दा भन्दै पनि अब जम्मा पार्दा पार्दा धेरै हुने, गाडी नआउने, अनि त्यही भएर स्वीकारेँ।
मैले अब फ्याँके, त्यस्तो फ्याँक्यो भने त्यही फोहोर महिना पोको पारेर मैले गाडीमा हालिदिन्छु फेरि।
अरू फेरि अझै धेरै गाडी अझै धेरै दिन आएन भने तपाईँको घरको करेसामा लिएर राखिदिन्छु।
छुची।
ओके मुनाजी,
अब मैले के लेख्नु भएको छ यहाँ? मेघको कुखुराले तपाईँको चारो खाइदियो अरे।
या र यो कुरा चाहिँ अघिल्लो इन्टरभ्यूमा जोडिन्छ।
हजुर, पहिला चाहिँ मेरो बाख्राले दाइको।
यसभन्दा अगाडि के भएको थियो? मुनाको बाख्राले मेघको धान खाएको थियो, धान खाएको थियो।
हजुर,
अब त्यसको जवाफ दिनु पर्यो तपाईँले, किनकि त्यसैको अब अहिले आएर चाहिँ उहाँको कुखुराले तपाईँको चारो खाइदियो। पहिला कुरा पनि जोड्नु होला है।
अब यो गर्नु पर्यो है मैले। कसरी मेघको कुखुराले तपाईँको चारो खाइदियो,
सपोज मान्नु खाइरह अहिले त्यहाँ।
फेरि यो त्यो दाइको कुखुरा आएर फेरि चारो खाइदिएछ। मैले मारिदिन्छु कि काटेर खाइदिन्छु दाइ?
हजुर,
थुनेर राख्नु राख्नु, काटेर खाइदिन्छु।
मैले कुखुरी होइन भाले पठाएको छु, भाले।
के भाले भए त काटेर खाइदिन्छु भनेको त चाहिए छैन।
के चाहिए छैन भाले? के नचाहिए किन त फेरि त्यो च्याट्ट पऱ्यो किन हिँड्नुपर्छ? मैले कुखुरा भाले पठाएको छु।
भाले चाहिए मात्र च्याट्ट पर्छ मान्छे।
भाले चाहिएर चाहिँ च्याट्ट पर्छ के? कुखुरीको शिर के?
पहिला मलाई कति गाली गर्नुभएको छ मेरो बाख्राले तपाईँको बारीमा धान खाइदिँदा।
त्यो त गाली गर्न अवस्थै परेर त आफू बाख्रा मेरो
अहिले तपाईँ कुखुरा हेर्नु त भर्खरै, अहिले पनि मलाई गाली गर्ने अवस्थै परेको छ। यहाँ हेर्नु त, भर्खर मेरो कुखुरालाई दिएको थिएँ, त्यो मेरो कुखुरालाई बोलाउनु बित्तिकै तपाईँ कुखुरा आएर खायो।
मैले त ठिक छ, मैले त पहिला बाख्राको पाटी पठाए त मैले खुसी हुन्थ्यो, बोकै पठाएँ, मैले त भाले पठाइदिन्छु तपाईँको उसमा।
थुनेर राख्दा राख्नु, काटिदिन्छु मैले। त्यो भाले साले कुरा नगर्नु, छिटो थुनेर राख्नु सक्ने भोलिदेखि।
त्यो भाले नत्र त्यो भाले पक्रेर तपाईँ आफै गर्नु, मैले भाले पक्र्न सक्दिनँ, भालेको जवानी आएको छ, त्यही अब जहाँ कुखुरा
त्यही भाले जस्तै रहेछ मान्छे पनि। भयो।
ओके, नेक्स्ट सरको पालो।
फेरि पनि म मेरो हातमा अर्को चिट्टा परेछ। एकदमै जुन कुरा पनि मैले भन्दा पनि मुनाले हँसाउन जानेको छैन, त्यही भएर मैले अब टिचर हेर यसो बुढेसकालमा टिचर बन्न पाइएको छैन, टिचर बनेर गार्जेन फकाउनुहोस्।
जान्दिनँ मैले। टिचर बनेर गार्जेन पाउनु।
खासमा के हो भने मुनाको बच्चा बच्ची अथवा भाइ बहिनी तपाईँको स्कुलमा पढ्छन्। अब गार्जेनहरू त आउनुहुन्छ नि त, मेरो बच्चा कस्तो छ भनेर बुझ्न आउनुहुन्छ।
तपाईँ हजुर,
बच्चाको बारेमा बुझ्न मुना तपाईँको स्कुलमा आउनुभयो, तर तपाईँले त उसलाई जिस्काउनु पर्यो, फकाउनु पर्यो है।
मैले
ल ल मुनाजी आफ्नो बच्चा बच्चीको पढाइ कस्तो छ भनेर बुझ्न स्कुल जानुहोस्।
मैले सोध्न न,
ल जानुहोस्।
9 क्लासको क्लास टिचर हजुर हो?
10लाई पनि पढाउँछु।
क्लास टिचर भन्न खोजेको।
ए क्लास टिचरै हो म।
के तपाईँले त खासै एकदम कडा गर्नुहुन्न, होमवर्क दिनुहुन्न भन्ने कुरा गर्थे त बच्चाहरूले।
यस्तो हो, होमवर्क गर्दाखेरि मेरो घरमा यतो सानो फुपू पर्ने छ, उसले नै धेरै पढे भनेर मलाई अब तपाईँहरूकै बच्चाले के भने धेरै होमवर्क नदिनु भनेर भन्छ नि त, के हो कसो?
त्यस्तो होइन, हाम्रो तपाईँ एउटा क्लास टिचर भइसकेपछि त अब विद्यार्थीलाई कसरी होमवर्क दिने, होमवर्क कति बेला चेक गर्ने भन्ने तपाईँले याद गर्नुपर्ने, तपाईँले जान्नुपर्ने कुरा हो नि त। अब एसएलसी दिने विद्या स्टुडेन्टहरू छ अनि धेरै पढ्नुहुन्न भनेर तपाईँले कन्ट्रोलै गर्नु भएन भने उहाँहरूलाई कसरी पास हुन सक्छ?
होइन, त्यो कुरा त तपाईँहरूको
हामी अब रेगुलर तपाईँसँग आएर हामी गार्जियनको हिसाबले आएर ल मेरो बच्चाले यसरी पढाइदिए, यसरी गाइड गरिदिए भनिरहन हामीले भ्याइँदैन, हामी टाइम टाइममा आउनुपर्ने हुन्छ। तर धेरैजसो गुनासो चाहिँ होमवर्क दिनुहुन्न, आउने बित्तिकै निदाउनुहुन्छ बेन्चमा बसेर अनि जानुहुन्छ भन्दै भन्छन् कि रातभरि सुत्नुहुन्न, तपाईँ आफै फोनमा बोलेर रातभरि सुत्नुहुन्न कि विद्यार्थीलाई दोष दिनुभएको त्यस्तो हो?
निदाउन त यस्तो कि अब चलनै त्यस्तो हो, तर तपाईँ नरिसाउनुहोस्, किनभने अहिले फेसबुकै
किन नरिसाउने? हामीले फी कति तिरेछौँ भन्नु त? हामीले महिनाको कति हजार फी तिर्नुपर्छ तपाईँहरूले याद गर्नुभएको छ? तपाईँहरूलाई परेछ? आफ्नो स्टुडेन्टलाई बोर्डिङमा लगेर पढाउनुहुन्छ, हामी सरकारी स्कुलमा राख्ने हामीले विद्यार्थी तपाईँहरूले नै लापरवाही गरिदिनुहुन्छ अनि विद्यार्थी कसरी राम्रो बन्न सक्छ?
त्यही बोर्डिङमा हामीले बोर्डिङमा पढाउँदा त कति
कि तपाईँको विद्यार्थी पनि त्यही 9 क्लासमा सरकारीमा लिएर कि हाम्रो स्टुडेन्ट हाम्रो बच्चाहरूलाई जस्तै लेभलले हेर्नु पर्यो नि त।
ठिक छ, तपाईँ नरिसाउनु होला, सानो मान्छे रिसाउँदाखेरि धेरै
मलाई रिसाएको होइन, आइन्दादेखि त्यो गुनासो चाहिँ
नानी
हुन्छ,
नआओस् र पास होस्, राम्रो तपाईँले राम्रो नम्बर ल्याउने हिसाबले पढाउनु पर्यो।
अब सिद्धिनु लाग्छ।
हुन्छ हुन्छ, नरिसाउनु होला।
अब 10-15 मिनट।
हस्, राम्रो अभिभावक।
ल
अब मैले
अब मुनाको पालो।
तपाईँको
मलाई फेरि आउँदैन क्या खास।
पर्स
मेघलाई बोका जस्तै देखिएछ भनेर जिस्काउनु मलाई आउँदैन यो त।
के गर्ने? के गर्ने?
हिरो कता हो?
के को हिरो र काम नपा आफू रातो रातो भयो, रातो लाग्यो भने ऊ हुन्छ।
कस्तो रातो ज्याकेट लाएर
आफू नि यो फेरि यो बुढेसकालमा यो तालु खुइलिएर अनि बाल अगाडि ल्याउनु के हो त?
यो मेरो बालको के कुरा गरेको आफूलाई
मेरो ज्याकेट के कुरा गरे त फेरि रातै देख्नु नहुने हो र?
कस्तो बोका जस्तो मान्छे रहेछ, छ्या बोले पऱ्यो भने।
ला कस्तो बोका गरे, आफूलाई बोका चाहियो भनेर। मुना मुनि कति राम्रो देखियो
हजुर ए के भयो त?
मुना त। कुखुराको चल्ला हुन्छ त्यहाँ अलिकति बैसाएको त कुखुराको पोटी एकदम शिर रातो भएर कोर्कोरा, त्यस्तै मुना पनि कुखुराको पोठी जस्तै कस्तो देखिएको।
त्यही कुखुरा जस्तै करकराउने त्यही तरुनीहरूको पछि ल्याएर कतिजना तरुनीहरूको पछि हिँड्नु भयो होला त्यहाँ।
त्यो त्यही भएर त नि तिमीलाई पनि जिस्क्याएको।
ठ्याक बहिनीलाई पनि जिस्काउँछन्, बहिनीलाई त माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
बहिनी त हो, तर बहिनी त बहिनी भएर त कुनै चिजहरू त यो चिजमा पनि त गाइड जस्तै धेरै के अरे कुखुराको पोठी जस्तो त्यो कोरकोराउने होइन, ठाउँमा बस्नुपर्छ।
कहाँ करकराएर हिँडेछु र म? कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
कोरकोरा जताततै हाँसेर हिँड्छ त कति कम्प्लेन आएको छ। तिमीले
कसले कम्प्लेन गरेछ? मेरो अगाडि लिएर आउनु, कसले भने?
त्यो सबैले ल्याउनु त्यो अटाउनु नै त तपाईँ अब यत्रो छ दुलोभित्र छिर्नु होला, सानो मान्छे यहाँ अगाडि कोही मान्छे अगाडि डराउने
कस्तो होला कि यो दाइ? म जे गरौँ मेरो लाइफको कुरा हो नि, तपाईँलाई के मतलब भयो त?
लाइफ हो नि, लाइफ हो। तर पनि यो बाल के, यो बालले गर्दा नि कुखुरा पोठी जस्तो पैसा हाल्यो क्या। त्यही भएर कुखुराले त फुल पार्थ्यो के अरे, मुनाले के पार्ने हो? बिहा गर्नु पर्ला।
अब गरिदिनु, खोजिदिनु केटा।
कस्तो अब कुखुरा भाले कुखुराको भाले जत्रो
अब त्यो त ल्याइसकेपछि थाहा होला नि कस्तो हुन्छ। तपाईँ उल्टो उल्टो कुरा नगर्नु है दाइ।
के गर्नु?
ल भयो।
अब नेक्स्ट नि फेरि गर्नुपर्छ अर्को।
मैले नि भयो होइन।
मुनाजीले तपाईँको थपिदिनु भयो एउटा।
मलाई चाहिँ यस्तो अलि मुनाले तपाईँको पसलबाट ललिपप
ल फेरि पनि यो मुनाले तपाईँको पसलबाट लालीपप चोर्दा देखिनु भयो।
मैले चाहिँ कहिले पनि खान्न ललिपप।
मैले थर्काउनु पर्यो मुनाले।
ल चोरे चाहिँ गर्नु न, कति मिठो अन्त त्यसलाई मान्नु
ए मुना के गरेको त्यो? खै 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 खै
के गरेँ? के पनि खै के गरेछु र? के गर्नुहुन्छ?
होइन एउटा यहाँको लालीपप कहाँ छ?
कहाँको कपडा हेरेको? कहाँको ललिपप?
मागेर खानु पर्दैन?
अघिदेखि ललिपप दिनु 10 रुपियाँ राखेको छ डिब्बामा, हेर्नु न पैसा है त्यहाँ 10।
मन पर्यो भनेको खै त मान्छे त राम्री भनेको चोर्ने बन्ने हो।
ए दाइ 10 रुपियाँ भर्खरै राख्दैछु, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
मैले किनेर त्यति खान पनि दिन्थेँ नि। मान्छे सानो भएर कति टिठाउने
अघि नैदेखि मागिरहेको छु, दिनुभएको छ नि, त्यही भएर निकाले नि 10 रुपियाँ पैसा राख्दैछु, तर म चोरेको होइन नि दाइ।
किन? त्यो मन परेको चिज त्यसो मन परेको जति चोर्न पाइन्छ र?
त्यो सुन होइन के होइन के भयो? एउटा ललिपप चोर्नु के भयो त?
आज लालीपप चोर्ला, भोलि अर्काको बुढा चोर्ला।
तपाईँ जस्तो हो र अर्काको बुढी भयो।
भयो।
अब मैले न
हजुर मुनाजी,
कपाल हाइलाइट गरेको बिगारेपछि गाली गर्नुहोस्,
चारवटा भयो
उहाँले गरिदिनु भएको।
अलिअलि बिगारे जस्तो गर्नु दाइ। के हो?
बाल अब हाइलाइट गर्न पठाउने बाल त अलिक छिटो मिठो गर्नु पर्छ।
अर्काले कति धेरै पैसा खर्च गरेर बनाएको कपाल, मान्छे पनि अर्काको कपालमा हात लाउनुहुन्छ।
बनाएको जस्तै छ। यहाँ खै बाल, यो कसले बनाएको यो? यहाँ बाल हुनु परेन।
बाल भए पनि नभए पनि तपाईँलाई के मतलब भयो?
बाल भनेको यो बाल भनेको सिरी नगरको डाँडो जस्तो यहाँ सबै खुइलिन्ला।
अर्काले नबिगारिदिनु भनिरहेको छु त, अहिले पैसा तिर्नुलाई फेरि मैले हाइलाइट गरेको कति पैसा खर्च गरेर 3-4 हजार तिरेर गरेको।
कति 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 पैसा तिर्ने? लाग्छ 1500 ले हुन्छ।
तपाईँ जानु त, तपाईँको जत्रो यत्रो कपाल हो र तपाईँको बालै छैन अनि कसरी थाहा हुन्छ त्यो?
यत्रो टाउकोमा के को 4000 खर्च हुन्छ? बाल किन छैन मेरो?
हाम्रो जत्रो बाल भएर हाम्रो जत्रो बाललाई हाइलाइट गरेर हेर्नु न, बल्ल थाहा हुन्छ।
कति हाइलाइट गरेको के हो?
ए कस्तो हान्न नपरोस् अहिले फेरि।
हाइलाइट गरेको कुखुराको बच्चा चाहिँ हराउँछ भनेर चिनाउन हालेको यो
ए भगवान्, मान्छेलाई कसरी कुखुरा देख्नु भयो कि तपाईँले भन्नु त?
घरमा धेरै होइन होइन
तपाईँले खालि कुखुरा बाख्रा के हो?
कुखुराको चल्ला जत्रो छ त्यो भएर त नि।
कुखुरा र बाख्रातिर पल्के क्या यो मान्छे? मलाई आउँदैन कि।
ओके, लास्ट एउटा छ जस्तो लाग्छ मलाई।
ल
ए मसँग छ है, धेरै रहेछ है।
म मेरो भइयो,
एउटा छ
मैले एउटा पास गरेको दाइ हजुरलाई, त्यही भएर।
यो त भइसक्यो, सक्यो सक्यो।
हो। तपाईँले चारवटै गर्नुभयो।
ए चारटै।
त्यो चाहिँ गरेको छैन हो।
त्यो चाहिँ होला के छ
ए मुनाले जथाभावी फोहोर यो पनि भएको छ,
ए
भयो,
सबै भएको छ कि
भइसक्यो, सबै भइसक्यो।
सक्यो।
तपाईँले पाँचचोटि गर्नुभयो?
अँ।
चारवटा।
मैले
चारवटा गर्नुभयो, तपाईँले दुईवटा गर्नुभयो। अब तपाईँलाई चाहिँ यो गेम कस्तो लाग्यो मुनाजी?
मलाई चाहिँ रमाइलो लाग्यो, तर त्यति धेरै गर्न सकेन मैले।
हो?
हजुर।
केही कुराले बाधिरहेको हो मुनालाई खुल्नको लागि?
केही कुराले भन्दा पनि यस्तो हुन्छ, अब अरू साथी आफ्नो साथी जस्तोलाई अब जसरी होइन थर्काउँदा जसरी एक्टिङ गर्दा पनि अलिक सहज हुन्छ। अब दाइलाई जेपिटी भनेर अब गाली गर्न धेरै गाह्रो हुन्छ नि त।
तर यसो अघि चाहिँ तपाईँलाई मजाले थर्काउनु भएको थियो, तर आज पनि एकदमै रमाइलो भयो है। यहाँ हाँसिरहनु भएको थियो, यहाँ वरिपरि बस्नेहरू, यहाँहरूलाई यो समयको लागि धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम धन्यवाद। यहाँसम्म आउनुभयो माधव भाइ। हामीले जुन पहिलाको जुन कलाकार अनि मुना डान्सर कलाकार भनेर चिनाउनु हुने हाम्रो माधव सर, माधव भाइ नै भनौँ, सर भन्दा पनि धेरै टाढा पुग्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म पाल्पा आउनुभएको रहेछ, भेट गर्न आउनुभयो। हामी पनि अकस्मात पाल्पा, अहिले पाल्पा छौँ हामी, काठमाडौँतिर एकछिन गएको छैनौँ। मुनाको पनि आफ्नो कामले व्यस्तता र मेरो आफ्नै कामले व्यस्तता गर्दा हामी काठमाडौँ अपडेट हुन सकेका छैनौँ। हामी हुन्छौँ र मुनाको काम त खासै के होला र खासै होला जस्तो छैन। अब वैशाख लाग्यो, अब फेरि पनि अब बिहाको सुरसार होला, त्यो होला, तर मेरो आफ्नो व्यवहारले गर्दा फेरि पनि माधव भाइसँग भेट हुन मन लागेको थियो, तर भेट हुन पाइयो। एकदमै धन्यवाद।
हजुर।